नमस्कार, कार्यक्रम स्वास्थ्य सवालमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा तपाईको चासोको विषय स्वास्थ्यको विषयमा कुराकानी गर्छौँ। हामी हरेक हप्ता एकजना दक्ष अनुभवी चिकित्सकसँग तपाईको यो स्वास्थ्य सम्बन्धी जति पनि प्रश्नहरू छन्, जति पनि चासोको विषयहरू छन्, यी सम्पूर्ण स्वास्थ्य सम्बन्धीको विषयमा हामी कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग स्टुडियोमा एकजना अतिथि, एकजना दक्ष अनुभवी चिकित्सक उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ पाइल्स रोगमा छ्यासूत्र स्पेसलिस्ट डाक्टर राजीव घिमिरे। आज हामी कुराकानी गर्दा यही पाइल्सकै सम्बन्धीमा कुराकानी गर्नेछौँ। अहिले यो नेपालमा पनि अलिकति जल्दो बल्दो विषय भएको छ, धेरैजना नेपालीहरू यसबाट पीडित भइरहनु भएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले बिरामी चेकअपमै ठाउँ ठाउँमा पुगेर बिरामीलाई सेवा दिँदै।
हजुर। यो अब धेरै समय यसमा काम गरिरहनु भएको छ, विगत 15 वर्षदेखि यहाँले यो क्षेत्रमा अनुभव बटुलिरहनु भएको छ होइन। पाइल्स भन्ने कुरा त अहिले नेपाली आम जनताहरू एकदमै पीडित भएको रोग पनि हो यो। सो यो पाइल्स भनेर चाहिँ कसरी हामीले आम जनताले चाहिँ कसरी चिन्ने होइन, पाइल्स भनेको के हो भनेर चाहिँ हामीले कसरी व्याख्या गर्ने पाइल्सलाई?
हजुर हजुर। पाइल्स भनेको मलद्वारमा देखिने एक प्रकारको रोग हो। विविध रोग समूह मध्येमा एक प्रकारको रोग पर्छ, जसमा मलद्वारका नसाहरू कुसन्सहरू हुन्छन्, तिनबाट ती कुसन्सहरू फुल्लिँदै फुल्लिँदै जाँदाखेरि मासुको आकार लिन्छन् र ती मासुको आकार लिएपछि त्यसमा देखिने यावत सिम्टम्स अनुसार हामीले चाहिँ पाइल्स हो भनेर छुट्याउँछौँ।
हजुर।
यो सुरुवाती स्टेजमा बिरामीलाई चिन्ने भनेको हल्का पोल्ने, पिरो खाँदाखेरि या मलद्वार चिलाउने जस्ता सिम्टम्स देखियो भने भर्खर सुरु हुन थाल्यो पाइल्स भन्न सकिन्छ। त्यसपछि अलि पछि गएर दिशा धुँदाखेरि यदि मासुको डल्लो हातले फिल गर्न थाल्यो भने ल मलाई चाहिँ पाइल्स हुन थाल्यो, अब चाहिँ मुख बार्नु पर्ने हुन्छ, ट्रिटमेन्टको लागि जान पर्ने हुन्छ भन्छ। अब कसै कसैको सिम्टम्समा फेरि ब्लिडिङ हुन्छ, इन्टरनल ब्लिडिङ हुन्छ, भेरिसेस फर्मेसन भइसक्यो भने भित्रका नसाहरू फुलिँदै गयो, बाहिर मासुको आकार ल्याएको छैन भने त्यो भित्र फुटेर फेरि ब्लिडिङ हुन्छ कसैको सिम्टम्समा। कसैको हुन्छ मासु बाहिर आउँछ, धकेलेर भित्र हाल्नुपर्छ, फुट्दैन, रगत जाँदैन, रगत जाने नै पाइल्स हो भन्छन् कसैले फेरि। सो विभिन्न मलद्वारमा जुन नसा फुल्लिएर देखिने रोग हुन्छ त्यसलाई नै हामीले पाइल्स भनिन्छ।
यो मलद्वारमा जति पनि मासुहरू पलाएको भनेर भन्नुभयो, जति पनि नसा फुलेर मासुहरू बाहिर आउने जति पनि कुराहरू छ, यो मलद्वारमा मासुहरू निस्केको सबै पाइल्सै हो कि यो मलद्वारमा मासु निस्केपछि पाइल्स भन्दा अरू केही पनि कुराहरू छन्?
नै, मलद्वारमा सबै मासु देखा पर्दैमा पाइल्स हो भनेर भन्न मिल्दैन, धेरै जसो पाइल्स नै हुन्छन्। तर पनि मलद्वारमा देखिने अरू मासु जस्तै बच्चाहरूमा देखिन्छन् रेक्टल पलिप भनेर सुरुमा सानो सानो बच्चाहरू आउँछन्, ब्लिडिङ भएर केस लिएर आउँछन् र भित्र हेर्दाखेरि सानो रातो डल्लो मासुको हुन्छ, दिशा गर्दा बाहिर आउँछ, पछि भित्र जान्छ र कहिलेकाहीँ रगत देखिन्छ बच्चाको दिशामा, अथवा रेक्टल पलिपमा मासु पलाउ हुन्छ। दोस्रो सिम्पल केसेसहरू थ्रम्बोज पाइल्स भनेर आउँछन्। अहिले दसैँ तिहारको अवसरमा विशेष गरेर माछा मासु बढी खाने, ट्राभल गर्ने कारणले गर्दाखेरि नसा फुटेर मलद्वारको साइडमा यत्रै केराउको दाना जस्तो मासु देखा पर्छ एक्कासी, त्यसलाई चाहिँ रगत जमेर बनेको थ्रम्बोज पाइल्स भनिन्छ। अब अलि बुढाबुढी बच्चाहरूमा बेर्नु झर्ने समस्या, मलद्वारै बाहिर आउँछ, त्यसलाई पनि मासु पलाएकै भन्छन् भन्दाखेरि। कतिपय केसेसहरूमा मलद्वारको वरिपरि वाट्सहरू आउँछन्, चिलाउँछ, मुसा जस्ता मासुहरू आउँछन्, त्यसलाई पनि बिरामीहरूले मासु छाम्दाखेरि ल पाइल्सै भयो भनेर हामी कहाँ आउँछन्। अरू केसेसमा हुन्छ जस्तै फिस्टुला, फिसरको केसमा फिसरमा घाउ भयो, घाउ भएपछि पनि घाउ 6 महिना 1 वर्षसम्म रहिरह्यो भने बाहिर यत्रै सानो पुच्छर जस्तो मासु पलाउँदै आउँछ, त्यसबाट ट्याग भन्छौँ, एनल ट्याग, त्यो भनेको एउटा घाउको बड्स फर्मेसन हुँदै जान्छ र त्यसलाई पनि पाइल्स भन्ने नै चलन छ। र फिस्टुलाको केसेसमा क्रोनिक फिस्टुला भयो भने पनि त्यसको बाहिर चाहिँ बड फर्मेसन हुँदै जान्छ घाउमा र मासु उम्रिँदै उम्रिँदै बढ्दै जान्छ, त्यसलाई पनि पाइल्स भन्ने र भन्छन्। तर हामी चिकित्सकले त्यसलाई हेरेर अनि छुट्याउँछौँ पाइल्स हो कि या अन्य मासु भनेर।
हामीले यो पाइल्सकै कुरा गर्दाखेरि विशेष गरेर पाइल्सको चाहिँ कतिवटा किसिम हुन्छ?
पाइल्सको किसिममा विभिन्न खाले दृष्टिकोणले विभाजन गरेको छ। अब कहीँ ग्रेडिङ सिस्टम गरेको छ, पहिलो, दोस्रो, तेस्रो, चौथो ग्रेड्स भनेर गरेको छ। कहीँ चाहिँ एक्सटर्नल इन्टर्नल टाइपको पाइल्स भनेको छ, कहीँ शुष्क पाइल्स र बादी पाइल्स भनेर भनिन्छ, कहीँ ब्लिडिङ टाइप्स, नन ब्लिडिङ टाइप्सको पाइल्स भनेर भनिन्छ। यावत प्रकारले विभाजन चाहिँ आफ्नो उसको अनुसार गरेको छ।
यहाँले अघि उमेर समूहको पनि कुरा गर्नुभयो। सो यो पाइल्स हुने क्रममा चाहिँ विभिन्न उमेर समूहकोलाई विभिन्न खालका यो मलद्वारमा समस्याहरू देखिने हो कि अथवा जुनसुकै उमेर समूहकोलाई पनि यो पाइल्सहरू देखिन सक्छ?
पाइल्सहरू विशेष देखिने भनेको जेनेटिक कारणले भए 20-25 वर्षको उमेरदेखि देखिन थाल्छन्। खानपिनको कारण भए 35 वर्षपछि माथि अलि बढी देखिन थाल्छन् पाइल्स नै भए। र मलद्वारमा अरू समस्याहरू त जस्तै मैले रेक्टल पलिप भने या यसको कुनै आइडियोप्याथिक कारण नै देखिएको छैन, अहिलेसम्म भेटिया छैन, त्यसै पनि पलाएर जान्छ। या अरू समस्याहरूले आउने मासु, इन्फेक्सनहरूले आउने मासु त जति बेला पनि आउन सक्छन्। तर विशेष यो युवा समूह जुन घरबाट बाहिर बस्छ, बाहिर होटलमा खानुपर्ने हुन्छ, अलि माछा मासु ड्रिङ्क्सको सेवन बढी गर्छ, त्यो समूहलाई चाहिँ अलि पाइल्स बढी भएको देखिन्छ।
यहाँले त अब यति धेरै वर्ष अनुभव बटुलिरहनु भएको छ, विगत 15 वर्षदेखि भनेपछि निकै लामो समय यो क्षेत्रमा योगदान दिइरहनु भएको छ। विभिन्न किसिमका केसेसहरू पनि देख्नुभयो होला, तर मैले सुनेको केसेसहरूमा चाहिँ कुनै कसैको पाइल्स चाहिँ दुख्ने खालको मासु, मलद्वारमा जति पनि मासु पलाएको हुन्छ त्यो दुख्ने खालको र कसैकोमा चाहिँ नदुख्ने खालको पनि त्यो समस्याहरू आइरहेको अथवा छ भनेर पनि सुनिरहेको हुन्छ। सो यो चाहिँ के हो? एउटा पाइल्स दुख्ने खालको, एउटा पाइल्स नदुख्ने खालको कि के हो यो?
होइन, पाइल्सहरू जनरली पाइल्सको मासु त्यसरी दुख्दैन है। थर्ड स्टेजमा ओभर गरिसकेपछि पाइल्स नै हो भए पाइल्स जब बाहिर आउँछ र मलद्वारको मुखमा स्ट्र्याङ्गुलेट हुन्छ, च्यापिन्छ, त्यति बेला चाहिँ त्यो पोल्ने दुख्ने गर्छ। नै भने जनरली त्यो पाइल्सको मासुमा नसाहरू हुँदैनन्, दुख्ने नसाहरू। त्यो कारणले गर्दाखेरि ओरिजिनल इन्टरनल पाइल्स जुन छ त्यो दुख्दैन। दुख्ने भनेको जब त्यहाँ कुनै प्रकारको इन्फेक्सन हुन्छ, सुन्निन्छ या फेरि घाउ बन्छ, फिसर टाइपको घाउ बन्छ, त्यो कारणले गर्दाखेरि त्यो इन्फ्लामेसन भएर दुख्ने गर्न थाल्छ। र त्यसमा चाहिँ सुथिङ कुनै हामीले एजेन्टहरू लगाइदिएपछि त्यो फेरि पोलेको दुखेको कम हुन्छ। एक प्रकारको एकदम मन्द पोलाइ चाहिँ हुन्छ नसाहरू बल्ज भइसकेपछि पाइल्सको केसमा, जस्तै पिरो खायो, आज अदुवा खायो, मासु खायो भने अल्ला आफूलाई बस्न अलि अप्ठ्यारो भए जस्तो, पोले जस्तो भित्रभित्र त्यस्तो फिलिङ चाहिँ हुन्छ। एकदमै दुखेर आउने भनेको इन्फेक्सियस पाइल्स, स्ट्र्याङ्गुलेटेड पाइल्स या फेरि फिसरको केसेसमा हो।
भनेपछि विभिन्न खालका यो टाइप्सहरूले गर्दाखेरि अथवा विभिन्न किसिमका इन्फेक्सनले गर्दाखेरि चाहिँ यो पाइल्सहरू दुख्ने।
घाउ भइसकेपछि बल्ल त्यहाँ विशेष दुख्न थाल्छ। एकदमै पोल्यो, दिनभरि दिशा गरेपछि दिनभरि पोल्यो भनेर आउँछन्, दिशा गर्नै नसक्ने, खानै डर आउने बिरामीहरू आउँछन् दुख्ने भएको कारणले। त्यहाँको दुखाइ फेरि एकदमै नराम्रोसँग दुख्छ। त्यही कारणले गर्दा जब त्यहाँ च्यातिन्छ, प्रायः जसोको दिशा कन्स्टिपेसन हुन्छ। कन्स्टिपेसन भएपछि मलद्वार च्यातिने, सुरुवाती स्टेजमा पहिलो स्किन मात्रै च्यातिएको हुन्छ, अलिकति त्यसलाई केयर गरेन भने डिप मसल्स पनि च्यातिन्छ र डिप मसल्स इन्टरनल रिङ र एक्सटर्नल रिङमा पऱ्यो भने अनि फेरि एकदमै दिशा गरेपछि लामो समयसम्म दुखेर बस्छ।
यो चेकअपकै विषयमा अब पाइल्सको त दुख्ने नदुख्ने टाइपहरू पनि भइहाल्यो, तर यो चेकअप गराउने बेलामा चाहिँ आम जनताहरू जति पनि अब पीडितहरू हुनुहुन्छ, यसबाट सफर गरिरहनु भएको छ, उहाँहरूले चाहिँ कस्तोसम्म, कस्तो केससम्म पुगिसकेपछि चाहिँ होइन म चाहिँ चेकअप गराउनै पर्छ भन्ने चाहिँ कस्तो स्टेजमा पुगेपछि जानुपर्छ?
अहिले त अलि मान्छे जागरुक भएको छन्, मिडियाको कारणले गर्दा पनि अरू सबै जानकारी भएर पाइल्सको बिरामीहरू धेरै आउनुको कारण पनि त्यही कसैलाई अन्डरस्ट्यान्डिङ छ, कसै मिसअन्डरस्ट्यान्डिङले त्यसै पनि अरू समस्याले छालाको रोग भयो, चिलाउने भए पनि पाइल्स रोग भनेर आउने गर्छन्।
हजुर। हजुर।
तर जागरुक भएको राम्रो, जति चाँडै देखायो उति चाहिँ कम्प्लिकेसनबाट बचिन्छ। कम्प्लिकेसन धेरै हुँदाखेरि फेरि जटिल रोग पनि यसबाट उब्जिन्छ, नउब्जेको होइन। आजकल चाहिँ एक दुईवटा केस प्रत्येक ठाउँमा रेक्टल क्यान्सर भनेर पनि आउँछन् है। त्यही भएर जति चाँडै देखायो उति नै उसलाई सजिलो, किनभने फर्स्ट सेकेन्ड स्टेजमा आयो भने इभन औषधि लगाउने, मुख बार्ने मात्रै गरेर पनि ठिक हुन्छ। थर्ड फोर्थ स्टेज केसेसमा आयो भने फेरि त्यसलाई फाल्नु, एक्सिजन गर्नुपर्छ। अब त्यो मेथड अलग अलग छन्, आयुर्वेदमा छन्, एलोप्याथिकमा छन्, आफ्नो आफ्नो मेथड छन्, जसरी पनि त्यसलाई फाल्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि अझै त्यसभन्दा पनि फेरि प्रब्लम भयो भने त फेरि ट्रिटमेन्ट गर्न एकदमै गाह्रो केस पनि हुन्छ। त्यही भएर बिरामीले हल्का आफूलाई सिम्टोमेटिक समस्या छ, असहज महसुस गर्छ या डेली रुटिनमा उसलाई अप्ठ्यारो छ भने पर उसले चाहिँ एकपटक चिकित्सकसँग सल्लाह लिनु राम्रो।
जति छिटो चिकित्सकसँग सल्लाह लियो उति नै सजिलो।
सजिलो हुन्छ।
यो ट्रिटमेन्टकै कुरा गर्ने हो भने अझै पनि खुलेर चाहिँ ट्रिटमेन्ट गराउन चाहिँ सक्नुहुन्न होइन? अझै पनि कतिलाई लाज लाग्ने अथवा मलाई यो पाइल्स छ भनेर भन्न पनि लजाउने खालको अवस्था पनि हामीले देखिरहेको हुन्छौँ। त्यस्ता खालका पेसेन्टहरू पनि आउनुहुन्छ कि आउनुहुन्न?
होइन, आउँछन्, विशेष गरेर गाउँ विशेषबाट आउने बिरामीहरू। जब म धनगढीदेखि इलामसम्म बिरामी हेर्छु, हामी त्यस्तो क्रममा गाउँबाट आउने बिरामीहरू चाहिँ अलि लजाउने हुन्छन् है। त्यस्तो केसेसमा हामीले एटेन्डेन्ट राखेर उनीलाई सहज हुने तरिकाले अनि हामीले चेकअप गर्छौँ, चेकअप त गर्नै पर्यो। अनि त्यसपछि अब कटक उनीहरूलाई राम्रोसँग बुझाएर सम्झाएपछि चाहिँ इजी हुन्छन्। अहिले पहिला जस्तो त्यस्तो त छैन, मान्छे अलि फ्रेङ्क नै छन्, तर पनि ठाउँ ठाउँमा बिरामीहरू अझै पनि लजाउने छ आफ्नो।
यो ट्रिटमेन्टको प्रोसेस जति पनि छ यसको, हामीले एकचोटि अब पाइल्स भयो, इनकेस पाइल्स भइहाल्यो भने ट्रिटमेन्ट गर्छौँ होइन? ट्रिटमेन्ट गरेपछि चाहिँ यो सधैँको लागि सन्चो हुने हुन्छ या फेरि पनि बल्झिन सक्ने सम्भावना के छ?
पाइल्सको केसेसमा पाइल्स भन्ने मैले अघि नै भने, नसा फुलिँदै जानु, फुलिँदै गएर मासुको आकार लिनु, त्यो फुटेर ब्लिडिङ हुनु या फेरि त्यहाँ चिरा परेर इन्फेक्सन भएर घाउ हुनु, त्यस कारणले पाइल्स भयो। अब हामीले ग्रेडिङ अनुसार फोर्थ ग्रेड थर्ड ग्रेडको पाइल्स फालियो, फालिसकेपछि त्यो फेरि सधैँ हुँदैन भन्ने चाहिँ हुन्न, किनभने उसको खानपिन बिग्रेको छ या टोयलेट पटक पटक जानुपर्छ या इभन कन्स्टिपेसन उसको क्लियर भएको छैन र लामो समयसम्म टोयलेट बस्ने उसको जुन सिम्टम्स छ त्यो यथावत छ भने उसलाई फेरि अगेन 10 to 15 इयर्समा फेरि अरू नसाहरू फुलिँदै जान सक्छ पाइल्सको केसेसमा है। तर अरू केसमा मलद्वारका केसेसहरू जस्तै कि फिसर भए या फिस्टुलाहरू भए त्यसमा चाहिँ कम्प्लिटली ठिक हुन्छ एकपटक गरेर।
एकदम कम्प्लिटली नै ठिक हुन्छ। एकचोटि ट्रिटमेन्ट गरायो भने चाहिँ कम्प्लिटली सन्चो हुन्छ।
हजुर।
यहाँले अहिले कन्स्टिपेसन पनि जोड्ने हाल्नुभयो, मैले यो प्रसङ्ग पनि उठाउने नै सोचिरहेको थिएँ। यो कन्स्टिपेसन जति पनि हुन्छ, जतिलाई पनि छ, यसबाट सफर गरिरहनु भएको छ, यो कन्स्टिपेसन हुनेलाई चाहिँ म्याक्सिमम् नम्बरलाई चाहिँ पाइल्स देखिन्छ भनेर पनि सुनिन्छ होइन? सो कन्स्टिपेसन चाहिँ यो पाइल्सको मुख्य कारण हो या के हो यसको चाहिँ यो?
कन्स्टिपेसन भनेको दुई प्रकारले हामीले गरिन्छ। एउटा त पेट क्लियर नहुनु, विशेष गरेर जसको दिशा एकदम टाइट जान्छ उसलाई पनि कन्स्टिपेसन भनिन्छ, र पेट सफा राम्रोसँग नभएर अपच खाना पेटमा रहेको कारणले पटक पटक टोयलेट जाने, दिनमा चार पटक 4-5 पटक जानेलाई पनि हामीले कन्स्टिपेसन नै भनिन्छ। र यो दुवै केसेसमा तपाईँको पाइल्स हुने सम्भावना हुन्छ, किनभने डायरिया लागेको छ, पटक पटक टोयलेट जान्छ भने पनि उसको स्टुलमा म्युकसको मात्रा धेरै हुन्छ। म्युकसको मात्रा धेरै हुनु भनेको इन्फेक्सियस कारण एउटा हुन्छ, वार्म्सहरूको कारण अर्को हुन्छ, त्यसले गर्दा पनि मलद्वारमा घाउ हुने सम्भावना उत्तिकै हुन्छ। 3-4 पटक टोयलेट गएपछि जसको पनि मलद्वार सुन्निने पोल्ने हुन्छ, त्यति बेला घाउ हुने सम्भावना हुन्छ। र एकदमै हार्ड स्टुल जान्छ भने पनि उसलाई चाहिँ हार्ड स्टुलले मलद्वारमा कुनै साइडमा चिरिने सानो र चिरिएर घाउ हुने र घाउ भएपछि मलद्वार सुनिने, इन्फेक्सन हुने र त्यहाँ चाहिँ अर्को रोगले स्थान पाउने सम्भावना बढी हुन्छ। त्यही कारणले कन्स्टिपेसन एउटा मेजर कारण हो पाइल्सको लागि।
अब यो कारणहरू त यसका विभिन्न कारणहरू छन्, यहाँले भने जस्तै खानपिन भयो, ड्रिङ्क्सहरू सेवन गर्ने भयो अथवा अरू अन्य कुराहरूको नमिल्दो रुटिनहरू पनि भयो होइन? यो यस्तो नमिल्दो रुटिन अहिले त मान्छेहरूको लाइफ नै त्यति बिजी छ कि खासै डाइटको रुटिनहरू चाहिँ हामीले मिलेको पनि देख्दैनौँ। सो यहाँले चाहिँ विशेष गरेर सल्लाह चाहिँ के दिनुहुन्छ, सुझाव, कस्तो डाइट प्लान चाहिँ इजी हुन्छ या यो पाइल्सबाट बस्नको लागि चाहिँ कस्तो डाइट रुटिन चाहिँ यहाँले सजेस्ट गर्न चाहनुहुन्छ?
सबैलाई एकनासको डाइट त फलो हुँदैन है, किनभने पेट कसको कस्तो छ, अग्निबल कस्तो छ, पचाउने शक्ति कसको कस्तो छ, त्यही अनुसार नै उसको डाइट निर्धारण गरिन्छ। तर पनि जनरली हामीले भन्दाखेरि एभोइड हामीले माछा मासु बढी नखाने, मैदाको परिकार बढी नखाने, माछा मासुसँग ड्रिङ्क्सको सेवन या चुरोटको सेवन बढी गर्दाखेरि कन्स्टिपेसन हुन्छ है, चिया कफी बढी सेवन गर्दाखेरि कन्स्टिपेसन हुन्छ या जङ्क फुड बाहिरको खाँदाखेरि कन्स्टिपेसन बढी हुन्छ। त्यसलाई चाहिँ एभोइड गर्नुहोस् भनिन्छ। र बढी खानेकुराहरूमा उहाँलाई चाहिँ सजेस्ट गर्ने फाइबर बढी भएको खानेकुराहरू, फलफुल भए या गाजर मुलाहरू भए, सागसब्जी बढी भए, पानीको मात्रा बढाउने, या फाइबर बढी भएको हाम्रा कुनै पनि इसबगोलको ढुसी, त्रिफला या कुनै ढुसीहरू, तीहरू तपाईँले लिँदाखेरि पेट सफा पनि हुन्छ र पेट सफा भयो भने पाइल्स धेरै हदसम्म हामीले कन्ट्रोल गर्न सकिन्छ।
यो अब कन्ट्रोलिङको कुराहरू पनि भयो, प्रिभेन्सनको कुराहरू भयो, ट्रिटमेन्टको कुराहरू पनि भयो। ट्रिटमेन्टको कुरा गर्दाखेरि चाहिँ अब म्याक्सिमम् कतिजनालाई कस्तो हुन्छ भने पाइल्स त हो, सन्चो भइहाल्छ अथवा घरेलु उपचारबाटै सन्चो गराउँछु भनेर पनि भनिन्छ, भनेको सुन्छौँ होइन। अनि धेरै जसो भिडियोहरू पनि भाइरलहरू भइरहेको हुन्छ, यस्तो यस्तो गर्दाखेरि यो घरको यो यो चिज खाँदाखेरि चाहिँ सन्चो हुन्छ भनेर देखिरहेको हुन्छौँ। सो यो घरेलु उपचारमा चाहिँ कतिको विश्वास गर्ने आम जनताले पाइल्सको कुरामा?
होइन, घरेलु उपचारमा आयुर्वेदिक औषधिको एउटा विशेषता के हो भने अब जसले खाँदा पनि केही न केही फाइदा देखाउँछ है। घरेलु उपचारमा यदि सामान्य र समस्या छ भने उसले कुनै पनि एउटा घरेलु विधि प्रयोग गर्छ भने उसलाई केही रिलिफ चाहिँ हुन्छ। त्यही कारणले त्यसले गर्दाखेरि अलिकति राहत त हुन्छ, तर ती सबै कुराहरू सत्य हुन् भन्ने पनि होइन। केस अनुसार अब जेमा पनि पाइल्स 100% निको हुन्छ भनेर कसैले यो नरिवलको जटा पोलेर खानेमा पाइल्स निको हुन्छ भन्छन्, कसैले केरामा कपुर हालेर खाँदाखेरि पाइल्स निको हुन्छन् भने। तर त्यस्तो केसेस केमा हुन्छ भने जस्तै ब्लिडिङ टाइपको पाइल्स छ, सानो भित्र भेरिसेस फर्म छन् र भेरिसेस फर्म भएर तिनी ब्लिडिङ हुन्छन् भने त्यसले कोगुलेसनको काम गर्छ र तपाईँको ब्लिडिङ रोकिदिन्छ। तर मासु पलाएको, मासु ठुल्ठुलो छन् भने त्यसले मासु सुकाउने काम गर्दैन। त्यही कारणले केही केही केसेसमा तिनी लाभकारी हुन्छन्, तर सबै केसमा एउटै समस्या। अब कसैको फङ्गल इन्फेक्सन भयो, मलद्वारमा वाट्सहरूले गर्दा चिलाइरह, अब उसले चाहिँ कपुर तेल नरिवलको तेलमा मिसाएर लगाउने भन्छन्। त्यस्तो केसेसमा तेल लगाउँदा झन् त्यो फङ्गल इन्फेक्सन बढेर जान्छ फेरि। त्यही भएर सबैलाई एउटै प्रभावकारी हुँदैन, तर रोग अनुसार यदि मिल्न गयो भने कसैलाई सुट पनि गर्छ।
यो उपचारकै कुरा गर्दाखेरि चाहिँ यो कस्ट चाहिँ कतिको छ, पाइल्सको कतिको कस्टली छ, महँगो छ या सस्तो छ या के छ यसको उपचारको प्रोसेसमा चाहिँ?
पाइल्सको उपचार त्यति महँगो पनि छैन है, केसेस अनुसार छ। हामी कहाँ गर्ने भने विदिन 15 भित्र हामी चाहिँ गर्छौँ। अपरेसन पऱ्यो भने, अपरेसन नपऱ्यो भने त इभन बिरामीले 1000 2000 सम्ममा उसको औषधि खाएर सन्चो हुन्छ।
भनेपछि हामीले सस्तैमा पनि हामीले उपचार गराउन सक्छौँ यसको।
त्यस्तो डराउनु पर्दैन। पाइल्स हुँदैमा धेरै खर्च हुन्छ, धेरै चाहिँ हस्पिटल बसेर दुःख पाउनुपर्छ या फेरि त्यस्तो भन्ने छैन। अहिले विभिन्न मेथडहरू, इजी मेथडहरू आछन्, पहिला जस्तो गाह्रो छैन। त्यही कारणले गर्दा इजी र सजिलो र सस्तो ट्रिटमेन्ट बिरामीहरूले पाउनुहुन्छ।
यो आयुर्वेदको कुरा यहाँले निकाल्नुभयो। आयुर्वेदको ट्रिटमेन्ट जति पनि यहाँहरूले प्रोभाइड गर्नुहुन्छ आयुर्वेदिक ट्रिटमेन्टहरू, यसमा चाहिँ कतिको लाभदायी हुन्छ भन्नाले अब लङ प्रोसेस लाग्छ भनेर पनि हामीले सुन्छौँ। आयुर्वेदले अलिकति लामो समय लगाउने तर निर्मूल पार्ने भनेर सुन्छौँ। तर अहिलेको मान्छेमा त्यति धेरै पेसेन्स चाहिँ हुँदैन, अलिकति कुरेर समयसम्म कुरेर, किनभने एकदमै गाह्रो भइरहेको अवस्थामा एकैछिनमा राहत रिलिफ हुने खालको सिचुएसन चाहिरहेको हुन्छ मान्छेहरूलाई। सो यो आयुर्वेदिकले चाहिँ कतिको लङ टर्मसम्म चाहिँ यो सन्चो गर्छ, त्यहाँ कतिको प्रोसेस लङ प्रोसेस लाग्छ यसमा चाहिँ?
होइन, लाग्दैन, किनभने आयुर्वेद औषधि एकदम प्रभावकारी छन्। त्यसलाई युज गर्न जान्नु पर्यो। युज गर्न जान्ने र औषधि रोगसँग सटिक मिल्यो भने त्यसले 1-2 डोजमा नै आफ्नो काम देखाउँछ र ठिक पनि धेरै हदसम्म रिलिफ पनि गर्छ पाइल्सको केसेसमा। र मैले अब सबै मेथडहरू गर्दाखेरि अब कटिङ, इन्सिजन, एक्सिजनहरू सबै गरिन्छ, छ्यारसूत्र गरिन्छ, कटरी पनि गरिन्छ, छ्यारकर्महरू पनि गरिन्छ, अग्निकर्महरू पनि गरिन्छ। ती सबै गर्दाखेरि अब मलद्वारमा घाउ बेसरी सजिलै निको हुने चाहिँ मैले भेटाएको छ्यारसूत्र मेथडबाट मलद्वारमा बनेको घाउ इजिली र सजिलोसँग ठिक हुन्छ। अरू केसेसमा जस्तै कटरीले पोल्यो या लेजर गर्यो या अरू मेथडहरू हामीले काट्ने उ गर्ने गर्दाखेरि त्यहाँको घाउ ठिक हुन समस्या हुन्छ र पाइल्सको काट्यो भने फिस्टुला हुने सम्भावना पनि उत्तिकै बढी हुन्छ यदि घाउ टाइममा ठिक भएन भने। त्यही कारणले गर्दा यदि छ्यारसूत्र राम्रोसँग उचित ठाउँमा र दक्ष मान्छेसँग त्यसलाई गरियो भने कम्प्लिकेसन एकदम मिनिमम छ र घाउ पनि इजिली ठिक हुन्छ र मान्छे मेरो अनुभवमा विदिन 10-12 दिनमा पर्फेक्टली ठिक हुन्छ।
यहाँले छ्यारसूत्र भनेर त भनिसक्नुभयो, अब स्पेसलिस्टै हुनुहुन्छ त्यसमा होइन, तर कतिपय दर्शकहरूलाई छ्यारसूत्र भन्ने कुरा पनि थाहा नहुन सक्छ। यो पाइल्स रोगमा छ्यारसूत्र भनेको के हो, कहिले सुनेको छैन भन्ने अवस्था पनि आउँछ। सो यो छ्यारसूत्रको बारेमा अलिकति ब्रिफिङ गरिदिनुहुन्छ?
छ्यारसूत्र आयुर्वेदमा एउटा पोटेन्ट धागो हो। धागो जसलाई कि विभिन्न हामीले उ गरेर औषधिहरू लेपन गरेर त्यसमा चाहिँ स्नुईको छिर अनि हलेदो बेसार, अपमार्गको छ्यार त्यसमा दलेर एक प्रकारको धागो विदिन 22-23 दिनमा बन्छ।
हजुर।
त्यो धागोको प्रपर्टी के हुन्छ भने त्यसले कटिङ र हिलिङ र इन्फेक्सन मेटाउने तिनटै काम गर्छ। त्यो हामीले कुनै पनि वार्ड्स जस्तो मासु, पाइल्स जस्तो मासु या फेरि इभन ट्युमर केसेसमा, सिस्टहरूको केसेसमा हामीले त्यसलाई एप्लाई गर्छौँ र त्यसले एप्लाई गरेपछि त्यहाँको नराम्रो मासुलाई त्यसले इजिली निकालेर फालिदिन्छ। र त्यो निकालेर फालिदिएपछि त्यहाँ एक त घाउ बन्दैन, एउटा इन्फेक्सन हुँदैन, एउटा त्यो बनेको घाउ यदि सानो छ भने त्यो इजिली हिल पनि त्यसले सँगसँगै गर्छ। त्यही कारणले गर्दाखेरि त्यो डोरीले हामीले अपरेसन गर्दाखेरि अहिलेसम्म त्यस्तो जटिल कम्प्लिकेसन चाहिँ त्यति साह्रो आएको छैन।
यो अब उपचारको कुरा गर्दाखेरि यसको उपचार चाहिँ हाम्रो नेपालभरिमै सबै ठाउँ हामीले पाउन सक्छौँ कि यसको कुनै कुनै विशेष अथवा सर्टेन ठाउँहरू छ यसको उपचारको लागि?
होइन, अहिले त
किनभने अहिले बजार बजारमा हामीले मेडिकलहरू देखिरहेको हुन्छौँ आयुर्वेदिक, यहाँ पाइल्सको उपचार गरिन्छ भनेर बोर्डहरू पनि राखिराख्नु भएको हुन्छ। सो यो जताततै पनि यो लाइक स्पेसलिस्टहरूले नै गर्नुहुन्छ या नर्मली मेडिकल खोल्ने मान्छेहरूले पनि चेकअप गर्न सक्नुहुन्छ कि यसको बारेमा के छ यसको खासमा?
यसमा आयुर्वेदमा पहिला चाहिँ क्षारसूत्र भन्ने त्यति थिएन। मैले स्टार्ट गर्दाखेरि 15 वर्ष अगाडि काठमाडौँमा मात्रै हुन्थ्यो, बाहिर थिएन। पछि बाहिर सर्कुलेट भयो र यो आफ्नो प्रभावकारिताको कारणले गर्दाखेरि पपुलर पनि भयो, ट्रेन्डमा गयो। त्यसपछि अब यसका पनि केही अलिकति समस्याहरू कहीँ कहीँ दुख्ने, बढी पोल्ने दुख्ने समस्याहरूले गर्दाखेरि र अनट्रेन्ड मान्छेहरूले पनि कहिलेकाहीँ युज गर्दा यसको समस्याहरू कहीँ कतै देखिन थाल्यो। त्यस कारणले गर्दाखेरि अहिले अरू व्यापक लेजर थेरापीहरू त्यतातिर पनि मान्छे डाइभर्ट हुँदैछ। हुन त पछि पछि फेरि यसको ट्रेन्ड आउँछ घुमिफिरी। र अहिले यसको चिकित्सा लगभग हाम्रो देशको सबै जिल्लामा छ, किनभने विशेषज्ञ डाक्टरहरू आइसक्नु भएको छ सबै। त्यो कारणले गर्दाखेरि प्रत्येक जिल्लामा क्षारसूत्र यदि ट्रिटमेन्ट लिन चाहनुहुन्छ भने गभर्मेन्ट हस्पिटलमा लगभग छन् र प्राइभेट हस्पिटलहरूमा पनि अहिले खोलिया छन्। यसको ट्रिटमेन्टको लागि हस्पिटलमा गएर दक्ष चिकित्सकसँग ट्रिटमेन्ट गराउँदा राम्रो हुन्छ।
यहाँले प्रविधिको कुरा पनि निकालिहाल्नुभयो। अहिले त नयाँ नयाँ प्रविधिहरू आइरहेछ, यहाँले भने जस्तै लेजर ट्रिटमेन्टहरू या अन्य कुनै ट्रिटमेन्टहरू पनि आइरहेछ। यसले चाहिँ आयुर्वेद तर्फलाई चाहिँ कतिको असर पुऱ्याएको छ जस्तो लाग्छ नयाँ नयाँ प्रविधि आइरहेको भएर?
यस्तो हुन्छ, यो ट्रेन्ड त चलिरहेको छ, कहिले एउटा ट्रेन्ड आउँछ, कहिले अर्को ट्रेन्ड आउँछ, फेरि उसका केही कम्प्लिकेसनहरू देखिन थाल्छन् अनि कम्प्लिकेसन देखिन थालेपछि फेरि मान्छे उही पुरातन आफ्नै पहिलाकै ठिक रहेछ भनेर उतैतिर फर्किन्छ।
हो।
त्यो चलिराख्ने हो। तर हामीले अनुभव गऱ्यौँ, मैले अनुभव विषय गर्दाखेरि अरू प्रविधि भन्दाखेरि क्षारसूत्र प्रविधि चाहिँ भरपर्दो प्रविधि छ।
अलि हामीले भर आश भन्नाले त्यसमा चाहिँ विश्वास गर्न सक्छौँ हामीले।
विशेष हुन्छ। जस्तै लेजर प्रविधि यहाँ पनि गर्छन् डक्टरहरूले, तर कतिपय केसेसहरू जस्तै फिसर भए, फिस्टुलाहरू भए, या फेरि उसमा चाहिँ श्रिङ्केज हुन्छ, श्रिङ्केज गर्छन्, पछिबाट फेरि पनि देखा पर्छ, चाँडै देखा पर्दो रहेछ अरू आयुर्वेदिक पद्धतिभन्दा। कतिपय बिरामीहरू उताका यता पनि आउँछन्, यताका उता पनि जान्छन्। त्यही कारणले गर्दा उनीहरूको ड्रब्याक्स पनि हामीले देखिन्छ, हाम्रो ड्रब्याक्स पनि उता फलोअप हुन्छ।
हो।
यो ट्रेन्ड त चलिरहेको छ।
यहाँले फिसर फिस्टुलाको कुरा गर्नुभयो। सो यो पाइल्समा यसका यो चाहिँ पाइल्सका किसिमहरू हुन् या पाइल्सभन्दा यो फिसर फिस्टुला चाहिँ कतिको फरक छ, कतिको लाइक डिफ्रेन्स चाहिँ के छ यसमा?
पाइल्समा उही ब्लिडिङ एउटा मेन समस्या हो। बिरामी पाइल्समा आउने भनेको उही रगत देखिएपछि ल ब्लिडिङ भयो भनेपछि डर आएर या फेरि मलाई क्यान्सर हुन्छ कि भनेर डर आएर आउँछ। फिसर र फिस्टुलाको केसेस पेनफुल बढी हुन्छ, उसलाई दुखाइको कारणले आउँछ। फिसरको केसमा अब दिशा गर्ने गाह्रो हुन्छ, मलद्वार सानो हुँदै जान्छ, कन्स्ट्रिक्ट हुँदै जान्छ। त्यो भएपछि उसलाई जहिले पनि टोयलेट गर्दाखेरि लगभग त्यति बेला कसैलाई हल्का त्यति बेला दुख्छ भने कोही कोहीलाई फेरि आधा एक घन्टा, कोहीलाई दिनभरि साँझसम्म पनि पोलेर अनकम्फर्टेबल एकदमै दिन मुड नै बिग्रन्छ। त्यो कारणले गर्दाखेरि फिसर र फिस्टुलाको केसेसमा त उही एब्सेस फर्मेसन हुन्छ, पस जम्मा हुन्छ, पिप, अनि पिप जम्मा भएपछि यो पिपभित्र कसरी पिलो दुख्छ त्यस्तै दुख्छ, निस्कन पाएन भने त्यो पनि एकदम पेनफुल केसेस हो। त्यस्ता केसेसहरूमा पेन बढी भएर आउँछन्। पाइल्सको केसमा ब्लिडिङ र क्यान्सरको डरले बिरामीहरू आउँछ।
यो फिसर फिस्टुला केस, किनभने मान्छेले आम जनताले थाहा पाउने भनेको पाइल्सै हो, फिसर फिस्टुला पनि हुन्छ भनेर चाहिँ थाहा हुँदैन। सो यो फिसर फिस्टुलाको केसमा चाहिँ ट्रिटमेन्ट गर्दाखेरि इजिली क्योर नै हुन्छ कि के छ यसमा चाहिँ? यो फिसर फिस्टुला सन्चो नहुने पनि हुन्छ नि त, कुनै कुनै लङ टर्म रोगहरू पनि हुन्छ, के छ यसमा?
होइन, फिसर अच्छा, फिसर पनि एक्युट केसेस जस्तै एक्युट फिसर आयो है, सानो फिसर आयो भने त्यसलाई मलद्वार खोल्ने केही मेडिसिनहरू दियो, लेक्जेटिभ औषधिहरू दिशा लुज गर्ने दियो, लगाउने दियो, खाने दियो, ग्यास्ट्रिक कम गर्ने औषधि दियो, त्यो फिसर निको भएर जान्छ, हिल हुन्छ। कसैको के हुन्छ, मलद्वारमा बड फर्मेसन ट्याग बाहिर मासु पलाइसकेको हुन्छ, भित्र फाइब्रोसिस भइसकेको हुन्छ घाउमा, त्यस्तो केसेसमा घाउ सुक्ने सम्भावना हुँदैन। त्यस्तोमा हामीले चाहिँ छ्यारसूत्र गर्छौँ। छ्यारसूत्र गर्दाखेरि मासु बाहिरको जान्छ, त्यति बेला घाउ सुक्छ। तर प्रायःजसो कतिपय केसेसमा के देखिन्छ भने जस्तै प्रेग्नेन्ट भयो लेडिजहरू, डेलिभरी हुने बेलामा बढी मासु खाने, बढी शरीर अलि सुन्निएको हुने त्यति बेला भएको कारणले फिसर रिपिट देखिन्छ। त्यति बेला रिपिट हुन्छ र अनि त्यति बेला उनीहरूले केयर गरेनन् भने, देखाएनन् भएन भने पछि त्यो 6 महिनापछि फेरि त्यहाँ एक प्रकारको मासु देखिन थाल्छ। त्यही कारणले गर्दा यो पाइल्स फेरि पलायो भन्ने चलन पनि छ। धेरैजसोले अपरेसन गर्यो, मासु फाल्यो, तर फेरि पलायो भन्ने त्यो चाहिँ अलि आफू त्यसमा जागरुक नभएको कारणले हो। त्यति बेला यदि घाउ देखाएको भए, घाउलाई बढ्न नदिएको भए त्यो मासु पलाउँदैन थिएन। र अलिकति बढी मलद्वार कसिएको छ र फिसर निको हुन गाह्रो छ भने त्यस्तो केसेसमा हल्का स्पिङ्टर लुज गर्नुपर्ने हुन्छ, भित्रको त्यो टाइट भएको भागलाई खोल्नुपर्ने हुन्छ।
हजुर,
त्यो खोलिदिएपछि फेरि मलद्वार कुकुलो हुन्छ र दिशा टाइट आए पनि फेरि चिरिने सम्भावना हुँदैन।
यहाँसँग अझै कुराकानी गर्न मन थियो, हामीसँग समयको पाबन्दी रह्यो। यहाँको समयको लागि धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
आज हामीसँग हुनुहुन्थ्यो पाइल्स रोगमा क्षारसूत्र स्पेसलिस्ट डाक्टर राजीव घिमिरे। हामीलाई पाइल्स के हो, यसमा कस्ता कस्ता सिम्टम्सहरू देखिन्छन् अथवा पाइल्सभन्दा अन्य समस्याहरू के के आइलाग्छन्, मलद्वारमा के के समस्याहरू देखा पर्छन्, यी सम्पूर्ण विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। हामी फेरि पनि नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।